स्वागत छ मेरो भिडियोमा। यो फोटो तपाईहरुले देखिराख्नु भएको छ, आज सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। उनी हुन् आरती रावल, न्यायाधीश भुवन गिरीको पूर्व पत्नी। उनले विगत लामो समयदेखि चाहिँ एकदमै भुवन गिरीमाथि बलात्कारको एलिगेन्सको मुद्दा उठाएर लगाएर उनलाई बारम्बार भनौँ न हेरेसमेन्टको एकदमै एउटा प्रतिष्ठित व्यक्ति भएको कारण उसको सबै पद खुस्काउने र सामाजिक दृष्टिकोणले सामाजिकलाई चाहिँ नङ्गाउँछु, तँलाई चाहिँ बाँच्न पनि दिन्न, जसरी मेरो चाहिँ तैँले चाहिँ सर्वोच्च लुटिस भनेर चाहिँ जसरी उनले प्रहार गरिराखेकी थिइन्। फेरि पनि एकपटक भुवन गिरी 2082 1 महिना 1 गते उच्च अदालत पाटनको फैसला अनुसार उनी छुटेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतले 7 वर्ष जेल र 3 लाख रुपियाँ जरिमाना गरेको थियो। उनी फेरि पाटन उच्च अदालतको एउटा न्यायालय प्रणालीलाई विश्वास गरेर उनी पाटन उच्च अदालतमा चाहिँ गएर उनले चाहिँ 82 1 महिना 1 गते छुटेका थिए र छुटेसँगै यो आजको तस्बिर हो, एकदमै धेरै भाइरल भएको छ। उनले फेरि आफू सर्वोच्च नगएर, आफू एउटा न्यायालयप्रति नगएर फेरि स्टन्टबाजी गरेर फेरि चाहिँ मान्छेहरूलाई चाहिँ देखाएर चरित्र हत्या गरेर अनि त्यसपछि चाहिँ अदालतलाई गुमराह गराएर फेरि पनि त्यही तरिकाले चाहिँ उनी चाहिँ एउटा चाहिँ स्टन्टमा चाहिँ उत्रेकी छन् भनेर आम जनताले पनि भनेका छन् र स्वयं भुवन गिरीले पनि भनेका छन्। उनी साँच्चै नै न्यायालयप्रति विश्वास छ भने उनी सर्वोच्च गए भइहाल्यो नि। मैले पनि उच्च अदालतको फैसला मानेरै म छुटेको हो, कुनै पनि दबाब प्रभावमा म छुटेको होइन। त्यस्तो भइदिएको त म माथि मुद्दा चल्दैन होला, म 1 वर्ष सजाय चाहिँ भोग्थेन होला नि। किन गर्यो त काठमाडौँ जिल्ला अदालतले मलाई दोषी, अनि त्यसपछि फेरि उच्च अदालत पाटनले किन मलाई चाहिँ सफाइ दियो भनेर भनिरहेका छन्। किनभने म निर्दोष छु, मलाई चाहिँ यसरी फसाइएको हो। हरेक ताली चाहिँ स्टन्टबाजी जसरी फेरि सुरु भयो आमरण अनसन, यसै गरी चाहिँ मलाई बारम्बार यो देखाएर यो नै दोषी हो कि भनेर न्यायालयलाई प्रभावित पारेर यो हत्कण्डा अपनाइरहेकी छिन् भनेर उनले भनिरहेका छन्। अनि आम जनताहरूले पनि हेर्ने नजरिया चाहिँ अहिले बेग्लै बनाएका छन्, किनभने गोहीको आँसु रोएर अरूलाई चाहिँ फसाएर अनि त्यसपछि चाहिँ स्टन्टबाजी गरेर अरू अन्यायमा परेका महिलाहरू पनि स्वयं फसिरहेका छन्। यस्तै कारणले चाहिँ न्यायालयले चाहिँ न्याय दिन सकेको छैन भनेर आम जनताहरूले चाहिँ दुःख व्यक्त गरेका छन्। अनि त्यसपछि उनी चाहिँ अनसन बस्ने भन्ने, अनि त्यसपछि राति परेपछि चिकन रोस्ट, खजुर, लेग पिस मगाएर खाएको भिडियो चारैतिर छरपष्ट थियो त्यतिखेर पनि। यो तपाईहरुले हेर्न सक्नुहुन्छ र आँखा खोल्न सक्नुहुन्छ र सबैको माझमा पुर्याउन सक्नुहुन्छ। यसरी भएको थियो स्टन्टबाजी।
अदालतमा मुद्दा चलिरहेको छ, तर पीडित भनेकी पात्र चिकन रोस्ट खाएर अनसन बस्छिन्।
रोटी अनि मासु।
रोटी अनि मासु।
अनि खजुर पनि ल्याउनु।
ठिक छ, खजुर त म अस्ति किनेको थिएँ।
यो देख्नुभयो होला, तपाईँले हेर्नुभयो होला, आँखा खोलेर सबैले सबैको ठाउँमा पुर्याइदिनु होला। सबैजना चाहिँ पुरुष मात्रै दोषी हुँदैनन्, महिलाहरूले पनि बारम्बार प्रहार गरेर पुरुषहरूलाई फसाइरहेका छन् भनेर आम सामाजिक सञ्जालमा जताततै छरपष्ट हुन्छ। अझै मैले एउटा घटना जोड्न चाहन्छु। इन्डियाको अतुल सुभाष भन्नेको भर्खरको एउटा न्युज आएको थियो। यस्तै किसिमले उसलाई पनि बारम्बार न्यायालयप्रति चाहिँ प्रहार गरेर न्यायालयमा चाहिँ बोलाइ बोलाइ चाहिँ हरेक दिन चाहिँ टर्चर गरेर डिमान्ड गरेर उसले चाहिँ यो गर्नै नसकेको कारणले गर्दाखेरि ऊ निर्दोष हुँदाहुँदा पनि न्यायालयले जित्न नसकेको कारणले गर्दा, किनभने धेरै कुराहरू चाहिँ महिलाको फेभरमा चाहिँ कानुन बनाइएको छ भनेर आम कानुनविदहरूले पनि भनिरहेका छन्। हो, यस्तै कारणले गर्दाखेरि उसले चाहिँ अन्तिममा सबै भनेर सबै धारा उपधारा हरेक कुराहरू भनेर उसले अन्तिममा सुसाइड गर्नु परेको थियो। र यही कुरा चाहिँ भुवन गिरीमाथि पनि हुन सक्दैन भन्न सक्दिनँ म, किनभने चाहिँ उनलाई पनि धेरै टर्चर भयो भने पनि अब न्यायालयप्रति त एउटा विश्वास चाहिँ हुन्छ, तर पनि यो बारम्बार चरित्र हत्या, बारम्बार चाहिँ यो चाहिँ एलिगेन्स लगाएर चाहिँ आम एउटा चाहिँ चरित्र हत्या गर्ने, मैले चाहिँ यसलाई सक्दिन्छु, यसको चाहिँ पद मैले फुस्काइदिन्छु, यसलाई चाहिँ रोडमा ल्याइदिन्छु भन्ने तर्क आरती रावलले विगत लामो समयदेखि दिइआइरहेकी थिइन् सामाजिक सञ्जालमा पनि। या चाहिँ म मर्छु अगर न्यायालयले चाहिँ मलाई विश्वास गरेन, अगर मबाट चाहिँ विपरीत फैसला गर्यो, मेरोमा चाहिँ फैसला गरेन भने म मर्न पनि तयार छु भनेर उनले बारम्बार न्यायालयप्रति चाहिँ अङ्कुश लगाइरहेकी थिइन्। अब हेर्नुहोस्, आम जनताले चाहिँ बुझ्न जरुरी छ, यो हत्कण्डा भन्दा पनि उनले चाहिँ न्यायालयको बाटो अपनाएर न्यायालयलाई चाहिँ विश्वास गरेर न्यायालयप्रति चाहिँ गएर न्यायालयले जस्तो निर्णय दिन्छ त्यही निर्णय चाहिँ स्वीकारेर उनी चाहिँ अगाडि बढ्दा ठिक होला। किनभने उनी पहिलाको पूर्व पत्नी पनि हुन्, 5-5 वर्ष सँगै बसेका थियौँ हामी। अनि त्यसपछि यो गुमराह भयो भने चाहिँ न्यायालयप्रति प्रभावित हुन्छ र अरूले चाहिँ न्याय पाउँदैनन् भनेर भुवन गिरीले पनि बारम्बार भनिरहेका छन्। यो पनि सुन्नुहोस्।
मूल्याङ्कन गरेर कसुरदार ठहरेको अवस्थामा म सजाय भोग्न तयार छु। तर यदि यो प्रभावित भएर स्टनबाजीको रूपमा प्रभावित भएर चाहिँ फैसला भयो भनेदेखि यसले चाहिँ दीर्घकालीन रूपमा न्यायपालिकालाई असर पर्छ र यो समग्र न्याय प्रणालीलाई नै यसले असर पार्छ। अहिले मुद्दा अन्तिम चरणमा छ, ऊ फैसला हुने क्रममा छ, प्रमाण बुझेको छ।
मैले यी कुराहरू गरिँदा यहाँ दुईजना जस्तो आरती रावल र तपाईँ त एउटै रुममा पनि बस्नुभयो नि होइन?
एउटै रुममा किन नबस्ने, श्रीमतीको रूपमा सबै हामी त वर्षौँ वर्षसम्म लामो समय बसिन् त 5 वर्ष बसी पुरै।
विश्वास गर्न बाहेक अरू केही पनि छैन। कानुनी राज्यभन्दा ठुलो कुरा केही पनि छैन। केही कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ हेरफेर बदल गरेर चाहिँ अबका कानुनी प्रक्रियाहरूको चाहिँ छुट्टै गराउन जरुरी छ। तर न्यायालयप्रति विश्वास गर्न बाहेक अरू केही पनि छैन। उनी पनि न्यायालयप्रति विश्वास गरेर चाहिँ 1 वर्ष जेल चलान भएर आएर फेरि पनि अगाडिका कानुनी लडाइँ म लड्छु, अगाडि बढ्छु भनेका छन्। उनले चाहिँ नआत्तिएर कुराहरू म अगाडि बढ्छु भनेका छन्। सबैले यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नु र सबैको माझमा पुर्याउनु होला। तपाईँलाई कस्तो लाग्यो, के लाग्छ, को दोषी छ, को निर्दोष छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबैको माझमा पुगाउनु होला। धन्यवाद।